गनगन टिभीलाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
गोर्खाली नाइट टुर 2020 को लागि दुबइको बर दुबइमा हुन लागेको गोर्खाली नाइट टूमा सहभागी हुनका लागि काठमाडौँ एयरपोर्टबाट प्रस्थान गर्ने क्रममा।
अहिलेको तापक्रम अबुधाबीमा 27 डिग्री छ र हाम्रो उडानको अवतरणको समय अबुधाबीको समय लोकल समय अनुसार 2 बजे दिउँसो लोकल समय हुनेछ।
यसमा त नचढौँ क्या हो, देख्दै सुइरो जस्तो छ।
Here we go. 1, 2, 3, 4.
2020 को लागि बर दुबईको होटल एक्सटरियामा एकदम होइन के भएर यो भन्दै रमाइलो गर्नका लागि आएको एउटा टिम हो।
डेरा र आफ्राको बिचको समुद्रको तट हो यो। पारी पारी डेरा, यो अहिले हामी उताबाट आइरहेको आफ्रा बर दुबई।
हामीलाई चाहिँ हजुर ए अनि यहाँबाट हामीलाई चाहिँ कस्तो लाग्यो भने यो पुलबाट यो छिर्छ त जहाज भन्ने जस्तो लाग्यो क्या।
अवश्य यो बेलुका चाहिँ बन्द हुन्छ, बिहान दिउँसोमा मात्रै हो, बेलुका पुल पुरै बन्द हुन्छ, बस आऊ जहाज हुँदैन, पुल फोल्डिङ।
ए पुल फोल्डिङ गर्ने के? कहिले बन्द उपत्यका, कहिले नेपाल बन्द, बन्दबाट सुरु हुन्छ राजनीतिको बन्द। पुरानो खोल उतारेर नयाँ लाउँछन् कोट, बन्द गर्नेले पनि माग्छन् समर्थन, बन्द नगर्नेले पनि माग्छन् भोट, खोल्छन् आफ्ना आफ्ना ओठ, ओठले नपाएपछि फ्याँकिदिन्छन् नोट। त्यही भएर त जुन नेता आफूलाई मन पर्दैन त्यही नेताले चाहिँ पाउँछ सबैभन्दा धेरै भोट।
ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यति ठुल्ठुला बिल्डिङहरू किन बनाउँछन् मान्छेले भनेर मलाई बडो उदेक लागेर आउँछ। काठमाडौँमा मान्छेले यसरी हेर्दाखेरि टोपी खस्ने घर बनायो भनेर रिस गर्छ, मलाई होइन बनाउनेहरूलाई। तर उनीको टोपी लाएर उँभो हेर्दाखेरि चाहिँ टोपी खस्दो रहेछ।
होइन, यस्तो पो हुँदो रहेछ त यो त फेरि भित्र।
भिजिट नेपाल 2020 सफल पार्नु छ, त्यसका निमित्त विभिन्न ठाउँहरूमा कार्यक्रम भइरहेका छन्। दुबइको बर दुबइमा पनि कार्यक्रम भयो। त्यसैका सिलसिलामा उही यस्ता टी-सर्ट बनाएर मान्छेले प्रचार प्रसार पनि गरिरहेका छन् र कार्यक्रम पनि हुँदैछ। त्यसैका निमित्त अहिले हामी दुबईमा घुमफिर गरिरहेका छौँ। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। यस्ता ठुल्ठुला बिल्डिङहरू यही देशमा बनाउनु पर्ने, संसारको सबैभन्दा अग्लो यही देशमा बनाउनु पर्ने।
हामी दुबई मलमा छौँ र यहाँ दाईको डेस्टिनी है, त्यो चाहिँ दुबई मल चाहिँ। अनि कस्तो लाग्यो त?
होइन, अब हामी दुबई भयौँ, दुबईजना भएको कारणले गर्दाखेरि दुबई रमाइलो होला भन्ने कुरो हो।
दुबई अनि त्यसपछिबाट मल भयो।
एकछिन हेरौँ।
अनि आज भेट्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। कस्तो कहाँ कोरोना होइन,
कोरोना होइन, आत्तिनु पर्दैन। मैले अघि नै सोधेको, खोकी मात्रै हो भनेको छ।
मैले ट्राई त्यो के अरे चेक पनि गरेको हो, कोरोना लागेको चाहिँ छैन मलाई, तर हल्का खोकी लागिरहेछ चिसो मौसमले गर्दाखेरि होला। के हो पारा, सबैजनाले हेरिदिनु पर्यो यता।
धन्यवाद। बुर्ज खलिफा देखिएको टावर हो, धरहरा जस्तै सुइरो बनाएको छ, टुप्पो निकालेको छ, के गरेको हो यसो हेर्दाखेरि चाहिँ बाँसको तामा जस्तो पनि देखिन्छ, ननिकालेर खान मिल्छ। किन बनाएको हो, के का लागि बनाएको हो त्यो पनि थाहा छैन। र यहाँ तल एउटा चाहिँ भ्यागुता पोखरी जस्तो सानो एउटा पानीको दहर छ, त्यही पानी उफार्ने, नचाउने, दुनियाँ विश्वभरिका मान्छे जम्मा पार्ने, पैसा कमाउने, त्यो खालको नीति चाहिँ यिनीहरूले लिएको पाइयो। यो कुरा बोलेको थाहा पायो भने मलाई जेलमा हाल्छ होला।
Here we go. 1,